आजको भौतिक संसारमा हामीले सबै मान्छेहरूलाई एक ठाउँमा फेला गरेर तपाईको इच्छा के छ भनेर सोध्यौँ भने अधिकांशको उत्तर एउटै आउँछ कि म मनज्ञ पैसा कमाउन चाहन्छु, मलाई धेरै पैसा कमाउने इच्छा छ। यसबाट पनि प्रष्ट हुन्छ कि पैसा हाम्रो लागि कति महत्त्वपूर्ण छ। वास्तवमा हाम्रा अधिकांश समस्याहरू 75% समस्याहरू पैसाले समाधान गर्छ। गरिब मान्छेको 100वटा समस्या हुन्छ भने धनी मान्छेको 25वटा मात्र समस्या हुन्छ, किनकि पैसाले 75% समस्यालाई हल गर्दछ। त्यसैले हामीले पैसा कमाउनु जरुरी छ, तर हामी कसरी पैसा कमाउने त, कसरी धनी बन्ने त, यसको लागि हामीले कति कुराहरूलाई त्याग्न सक्नुपर्छ। जब हामीले पैसा कमाउने काम गर्ने समयमा केही कुराहरू त्याग्ने हिम्मत गर्यौं, क्षणिक सुखलाई त्यागेर भोलिको सुखको लागि आज दुःख गर्यौं भने हामी धनी बन्न सक्छौं। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। हामीले धनी बन्नको लागि त्याग्नुपर्ने यी 6वटा कुराहरूबाट। नम्बर 1, सहजता। हो, हामीले पैसा कमाउनको लागि कम्फर्ट जोनबाट बाहिर निस्किनुपर्छ। हामीले जे गरिरहेका छौँ त्यो कुरामा हामीले आनन्द मानेर ठिकै छ, यति भए मलाई पुगिहाल्छ नि भनेर सोच्यौँ भने हामी कहिल्यै पनि धनी बन्न सक्दैनौँ। हामीले व्यवसाय गरिरहेका छौँ भने त्यही एउटै व्यवसायबाट आएको इन्कममा हामी सन्तुष्ट भयौँ, एक्स्ट्रा कमाइका बाटाहरू खोलेनौँ भने हामी धनी बन्न सक्दैनौँ। हामीले जब गरिरहेका छौँ तर बिहान बेलुका बचेको समयलाई पनि एक्स्ट्रा इन्कम गर्नको लागि प्रयोग गरेनौँ भने धनी बन्न सक्दैनौँ। त्यसैले हामी विद्यार्थी हौँ भने हाम्रो पढाइ राम्रो चाहिएको छ भने हामीले त्यो समयमा पार्टी भोज भतेर घुमघामलाई छोडेर पढाइमा फोकस भयौँ भने मात्र पढाइ राम्रो हुन्छ। त्यसै गरी हामीले कमाउने समयमा पनि अरू कुराहरूलाई साइड लाएर कमाउने कुरामा फोकस भयौँ भने, बचाउने कुरामा फोकस भयौँ भने मात्र हामी धनी हुन सक्छौँ। त्यसको लागि हामीले सहज लाइफ छोडेर अलिकति स्ट्रगल गर्नै पर्छ, केही कुराहरू त्याग गर्नै पर्छ। यसको लागि तपाई बिहान बेलुका जब गरिरहनु भएको छ भने बचेको समयमा अनलाइनमा काम गरेर एक्स्ट्रा इन्कम गर्ने हो कि तपाईसँग एजुकेसन छ भने ट्युसन पढाउने हो कि, यी विभिन्न एक्स्ट्रा आम्दानीका स्रोतको पहिचान गरेर एक्स्ट्रा काम गरेर तपाईले एक्स्ट्रा कमाई गर्न सक्नुहुनेछ र तपाई धनी बन्न सक्नुहुनेछ। नम्बर 2, फ्री टाइमको युज गर्ने हो। मैले भनिसके, तपाईको एउटा व्यापार छ, तपाईको एउटा जब छ भने पनि त्यो समयबाट बचेको समयमा केही टाइम रेस्ट गरेर तपाईले अन्य कामहरू गर्न सक्नुहुनेछ। तपाई व्यवसायमा हुनुहुन्छ भने पनि तपाईले बचेको समयमा अनलाइनमा काम गर्न सक्नुहुनेछ, युट्युबमा काम गर्न सक्नुहुनेछ। तपाईले जब नै गरिरहनु भएको छ भने पनि बिहान बेलुका अनलाइन जब होस्, तपाई एजुकेसन छ भने ट्युसन पढाउने होस् या एक्स्ट्रा के गर्न सक्नुहुनेछ, ती आम्दानीका स्रोतहरूलाई पहिचान गरेर एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मर्निङ टाइमलाई एकदमै राम्रो बनाउनु पर्ने हुन्छ। तपाईले 4 बजे उठेर 6 बजेसम्म अरू उठ्ने समयमा 2 घण्टा एक्स्ट्रा काम गर्न सक्नुहुनेछ, आफ्नो लागि टाइम दिन सक्नुहुनेछ। त्यो टाइममा तपाईले योगा, मेडिटेसन, एक्सर्साइज गर्नुभयो भने तपाईको पुरा दिन राम्रो हुन्छ र तपाईले पुरा दिन इनर्जेटिक भएर आफ्नो काममा दिन सक्नुहुनेछ। त्यसैले तपाईले आफ्नो बिहानको ब्रह्म मुहुर्तको समय आफ्नो लागि दिने, मी टाइम बनाउने, त्यसलाई राम्रो राम्रो बुक पढ्ने, राम्रो राम्रो अडियोहरू सुन्ने, यति गरिसकेपछि तपाईँ मेन्टली रूपमा, फिजिकली रूपमा पनि स्ट्रङ बन्न सक्नुहुनेछ र बाँकी रहेको समयलाई आफूले धन आर्जन गर्नको लागि प्रयोग गर्ने। धन भनेको काम गरे अनुसार आउने कुरा हो। त्यसैले तपाईँले धनी बन्नको लागि सबै समय काम गर्नुपर्छ। नम्बर 3, आजको सुख त्याग्ने हो। तपाईँ धनी बन्न चाहनुहुन्छ, साधारण मान्छेबाट असाधारण मान्छे बन्न चाहनुहुन्छ भने आजको क्षणिक सुखलाई त्याग्ने। भनिन्छ नि, आजको सुख भोलिको दुःख, आजको दुःख भोलिको सुख। त्यसैले आज तपाईलाई मजाले टिकटक हेरेर बस्न आनन्द आउँछ, आज फेसबुक चलाएर बस्न आनन्द आउँछ। यो कुराले क्षणिक आनन्द त दिन्छ, तर तपाईले फेसबुक टिकटक हेरेर बिताउने समय कुनै एउटा कन्टेन्ट बनाएर, भिडियो बनाएर युट्युबमा राख्नुभयो भने त्यसबाट तपाईलाई इन्कम हुन सुरु गर्छ। त्यसैले गाह्रो त हुन्छ कन्टेन्ट बनाउन, भिडियो बनाउन, एडिट गर्न, तर आजको यो दुःखले भोलि तपाईलाई सुख दिनेछ। त्यसैले आज मजाले सुत्ने, खाने, घुम्ने गर्नुहुन्छ भने भोलि तपाईलाई अप्ठ्यारो पर्दा पैसा हुँदैन। त्यसैले आजको समय सदुपयोग गरेर आम्दानीका बाटाहरू खोज्नुभयो, काम गर्नुभयो भने भोलि तपाईलाई सुख हुनेछ। त्यसैले धनी बन्नको लागि तपाईले आजको सुखलाई त्याग्नु पर्ने हुन्छ। हामीले आवश्यकतालाई हेरेर काम गर्नुपर्छ, सुखलाई हेरेर होइन। नम्बर 4, भावनालाई कन्ट्रोल गर्ने हो। हामीले धनी बन्नको लागि आफ्नो इमोसन कन्ट्रोल गर्नु जरुरी छ, भावना त्याग्नु जरुरी छ। हामीलाई अरूले राम्रो लगाएको देख्दा त्यही लगाउन मनपर्छ, राम्रो चिज देख्दा किनौ किनौ लाग्छ। अरूले सोसल मिडियामा राम्रो राम्रो कुराहरू लाएर पोस्ट गरेको देख्दाखेरि त्यही लाउन मन लाग्छ। हामीले अरूले कार चढेको छ भने कारै चढ्न मन लाग्छ। अरूले खर्च गरिरहेका छन्, पार्टी मोज मस्ती गरेको देखिरहनु भएको छ भने त्यही गर्न मन लाग्छ भने हामी कहिल्यै पनि धनी बन्न सक्दैनौँ। हामीले अरूले के भन्छ, अरूले के गर्छ, अरूले कति एउटै लुगा लगाएको भन्छ भने पनि ठिक छ म लगाउँछु भनेर त्यसलाई सामान्य रूपमा लिन सक्नुपर्छ। ओहो, उसले त दिनदिनै चेन्ज गरिरहेको छ, मलाई के भन्छ एउटै लगाउँदा भन्ने सोचेर हामीले देखासेखी गर्न लाग्यौँ भने हामी धनी हुन सक्दैनौँ। त्यसैले हामीले देखासेखीबाट, सोसल मिडियामा गरिने सो अपबाट बच्नुपर्छ। अरूलाई देखाउने भावना, अरूको देखासेखी गर्ने भावना, कम्पिटिसनमा जाने गर्यौँ भने हामी धनी बन्न सक्दैनौँ। त्यसैले हामीले धनी बन्नको लागि आजको आवश्यकतालाई मात्र हेर्नुपर्छ, इच्छालाई होइन। भावनालाई कन्ट्रोल गर्न सक्नुपर्छ। जोसँग प्रशस्तै धन छ उहाँहरूले लाउनुहुन्छ, खानुहुन्छ, घुम्नुहुन्छ, त्यो ठिक छ। तर हामीसँग छैन, हामीलाई बचाउनु छ, हामीलाई केही रकम जम्मा गर्नु आवश्यकता छ भने हामीले अरूको देखेर अरूसँग कम्पिटिसन गरेर हुँदैन। हामीले आफ्नो भावनालाई कन्ट्रोल गर्नुपर्छ। उहाँहरूसँग छ, उहाँहरूले गर्नुहुन्छ, ठिक छ, तर मसँग छैन, मैले बचाउनु छ भनेर आफ्नो भावनालाई कन्ट्रोल गरेर सेभिङमा लाग्नुपर्छ, एक्स्ट्रा काममा लाग्नुपर्छ। अरूको देखासेखी गरेर होडबाजीमा लागेर हामी कहिल्यै पनि धनी बन्न सक्दैनौँ। एउटा रुख पनि सुरुमा रोप्ने बेलामा सानो बिरुवा हुन्छ, त्यो बिरुवालाई पानी गोडमेल गर्दै कति केयर गरेर हुर्काइन्छ, बिस्तार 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 त्यो ठुलो वृक्ष बन्छ, त्यसले फल दिन थाल्छ। त्यस्तै हो हाम्रो काम, हाम्रो बचत पनि आज सानो बिरुवा हुन्छ, तर त्यसलाई हामीले कन्टिन्यू जोगाउँदै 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 गयौँ भने एउटा ठुलो वृक्ष बन्छ र फल दिन थाल्छ। त्यसैले हामीले आफ्नो बचतलाई यसै गरी नै जोगाउँदै जानुपर्छ। नम्बर 5, भौतिक कुराहरू कलेक्सन गर्नबाट बच्ने। हामीले धनी बन्नको लागि जे सामान देख्यो त्यही किन्नबाट बच्नुपर्छ। मोबाइल फेर्ने, टिभी फेर्ने, ल्यापटप फेर्ने, बाइक फेर्ने, यस्ता कुराहरूबाट बच्नुपर्छ। तपाईको लागि त्यसले काम गरिरहेको छ, चलिरहेको छ भने त्यसैलाई चलाउनुपर्छ। नयाँ नयाँ जुन ब्रान्ड आउँछ त्यो ब्रान्ड जस्तो मोडल आउँछ त्यस्तो मोडलको सामान सवारी साधन किन्नबाट बच्नुपर्छ। यसबाट यी भोग विलासका सामानहरूलाई तपाईले त्याग्न सक्नुभयो। सीमित आवश्यकता अनुसारका सामानमा आफूलाई कन्ट्रोल गरेर राख्न सक्नुभयो केही वर्ष भनेदेखि तपाईले भोलिको दिनमा आफूले सोचे जस्तै लाइफ बनाउन सक्नुहुन्छ। त्यसैले आजको यो होडबाजी देखासेखी कम्पिटिसनबाट तपाई टाढै बस्नुपर्छ। संसारका धनी व्यक्ति वारेन बफेटको एउटा भनाइरहेको छ, पैसा केही होइन भन्नको लागि पनि तपाईले पैसा प्रशस्तै कमाएको हुनुपर्छ। हो, हामीले पैसा केही होइन के हो र भन्नको लागि हामीले पनि पैसा कमाएकै हुनुपर्छ। अनि मात्र हामीलाई पैसा कमाउँदा पैसा हुँदा कस्तो लाइफ हुन्छ, नहुँदा कस्तो लाइफ हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले तपाईले एउटा साधारण व्यक्तिबाट असाधारण व्यक्तिमा आफूलाई रूपान्तरण गर्नको लागि केही वर्ष यी कुराहरूलाई त्याग्नु जरुरी छ, कम्प्रोमाइज गर्नु जरुरी छ। नम्बर 6, हामीले रमाइलो मनोरञ्जन त्याग्नै पर्छ। हो, केही समय केही वर्ष हामीले पैसा बचाउनु छ, धनी बन्नु छ भने पार्टी त्याग्नु पर्ने हुन्छ, आफ्नो निन्द्रा त्यागेर काम गर्नुपर्ने हुन्छ, घुमघाम त्याग्नु पर्ने हुन्छ, साथीभाइसँगको भेटघाट त्याग्नु पर्ने हुन्छ, बाहिर खाना खान बन्द गर्नुपर्ने हुन्छ, सो अपका सामानहरूमा आफ्नो पैसा इन्भेस्ट गर्नबाट बस्नुपर्ने हुन्छ। अरूले के लायो, अरूले के खायो, अरूले के किन्यो, अरू के गरिरहेका छन् भनेर अरूको लाइफ हेरेर कपी गर्न छोडेर आफ्नो एउटा माइन्डसेट बलियो बनाएर म यति वर्षसम्म यी यी कुराहरू चाहिँ त्याग्ने छु जसले मेरो भोलिको लाइफ राम्रो हुनेछ। यो तपाईले माइन्डसेट बनाएर धनी बन्नका लागि यी कुराहरूलाई त्याग्न सक्नुभयो भने तपाईको लाइफ केही वर्षमा नै साधारणबाट असाधारण हुनेछ। त्यसैले तपाई पनि धनी बन्नको लागि यी कुराहरूलाई त्याग्ने प्रयास गर्नुहोस्। हजुरलाई आजको धनी बन्न त्याग्नु पर्ने कुराहरू सम्बन्धी बनाइएको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवनोपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।